आज बुझाइयो रवि लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दाको अन्तिम प्रतिवेदन। पुसको पहिलो साता सभापति रवि लामिछाने हिरासतबाट बाहिर आउने र पार्टीभित्रको सङ्कट टरेर जाने व्यग्र प्रतीक्षामा रासोपा नेताहरू। रासोपा भन्छ सरकारले रविमाथि प्रतिशोध साधेको छ, अदालतले पक्कै न्याय दिनेछ। प्रहरी भन्छ सहकारी ठगीभन्दा सम्पत्ति शुद्धिकरणको मुद्दा अझै बलियो बन्न सक्छ। गृहमन्त्री रमेश लेखक भन्छन् हामीले रविसँग कुनै प्रतिशोध साटेका छैनौँ, कानुन अनुसार नै अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। दर्शकबिन, रवि लामिछाने विरुद्धको 600 पृष्ठ लामो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा प्रहरीले बुझाएको छ। सोमबार अनुसन्धान सकेर अनुसन्धान प्रतिवेदन बुझाइएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी एवं डीएसपी बसन्त कुमार शर्माले जानकारी दिए। बसन्त कुमार शर्माका अनुसार रवि लामिछाने, छविलाल जोशी सहित 5 जना विरुद्ध 3वटा कसुरमा कारबाही गर्न सिफारिस गरिएको छ। प्रहरीले आज आफ्नो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। डीएसपी शर्माले सिधा कुरासँग भने, सहकारी ठगी, साङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन सिफारिस गरेका छौँ। डीएसपी शर्माका अनुसार 600 भन्दा बढी लामो पृष्ठको अनुसन्धान प्रतिवेदनमा उक्त कसुरको आधार प्रमाणका रूपमा प्रहरीले बरामद गरेको विवरण पनि समावेश गरेको छ। सरकारी वकिल कार्यालयमा बुझाइएको अनुसन्धान प्रतिवेदन पोखराको सूर्यदर्शन सहकारीको ठगीसँग सम्बन्धित रहेको कास्की प्रहरीको दाबी छ। अब प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले मुद्दा प्रक्रिया अगाडि बढाउनेछ। सरकारी वकिल कार्यालयले निर्णय गरेर जिल्ला अदालतमा मुद्दा बुझाएपछि रवि लामिछाने सहितका प्रतिवादीहरूको थुनछेक बहस हुनेछ। सहकारी ठगी प्रकरणमा संलग्न रहेको अभियोगमा गत कार्तिक 2 गते पक्राउ परेका पूर्व गृहमन्त्री तथा पूर्व उपप्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अनुसन्धानका क्रममा 2 महिनादेखि कास्की प्रहरी हिरासतमा छन्। साङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत छानबिन भइरहेको हुनाले उनको हिरासत बसाई लम्बिएको छ। प्रहरीले ठगी प्रकरणमा 24 दिनसम्म हिरासतमा राख्न पाउँछ भने साङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरणको मुद्दामा प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ। रवि पक्राउ परेको पुस 2 गते 60 दिन पुग्छ र त्यसअघि नै असोज 6 गते समातिएका पूर्व डीआइजी छविलाल जोशीसँगै रवि लामिछानेमाथि पनि अनुसन्धान भइरहेको हुनाले छविलाल जोशी समातिएको दिनबाट 90 दिन अर्थात् पुस 6 गतेभित्रै छवि र रवि दुवैको प्रारम्भिक अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन पेश गरिसक्नुपर्ने प्रहरीको बाध्यता थियो र फाइनल्ली प्रहरीले आज प्रतिवेदन पनि बुझाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पुसको पहिलो साता सभापति रवि लामिछाने हिरासतबाट बाहिर आउने र पार्टीभित्रको सङ्कट टरेर जाने प्रतीक्षामा देखिन्छन्। आन्तरिक सङ्कट भोगिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू यतिखेर पार्टी सभापति रवि लामिछानेमाथि अदालतले कस्तो निर्णय सुनाउला भनेर कुरिरहेका छन्। कानुनी प्रक्रिया र परिस्थिति हेर्दा रविमाथि हुन सक्ने निर्णयबारे केही पूर्वानुमान लगाउन सकिन्छ। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले लगाइरहेको आरोप के छ भने यतिबेला सरकारले रासोपा सभापतिमाथि पूर्वाग्रह साधिरहेको छ। यो स्थितिमा अदालतमा सरकारको प्रभाव पर्छ या पर्दैन भन्ने कुरा शङ्काको घेरामा छ। पहिलो कुरा त कास्की जिल्ला अदालतले रविलाई पूर्वपक्षका लागि थुनामै पठाउने निर्णय गर्यो भने त्यसमा सरकारको छाया परेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबाट आउने निश्चित छ। अन्य पक्षले भने अदालतबाट भएको निर्णयलाई पूर्वाग्रही भन्न नमिल्ने तर्क गर्न सक्छन् वा अब माथिल्लो अदालतको निर्णय सुनौँ, उसको कुरा सुनौँ भन्न पनि सक्लान्। तथापि यो अवस्थामा रवि कारागार चलान हुनेछन् र राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कट भने यथावतै रहन सक्छ। बरु रवि लामिछानेको ठाउँमा अर्कै व्यक्तिलाई सभापति बनाउनु पर्ने परिस्थिति आउन सक्छ र यसले रासोपामा थप विवाद बढ्न सक्छ। अदालतले रविलाई कारागार चलान गर्यो भने पार्टीले अदालतको निर्णय विरुद्ध सडक आन्दोलन गर्न मिल्दैन। बङ्गलादेशमा जस्तो स्वस्फूर्त आन्दोलन भयो भने त्यो बेग्लै कुरा हो। दोस्रो कुरा, अदालतले रविलाई थुनामा नपठाउने निर्णय गर्यो भने पनि त्यसमा दुईवटा कन्डिसनहरू हुन सक्छन्। एउटा कन्डिसन हुन्छ, रवि प्रथम दृष्टिमै निर्दोष देखिएको हुनाले उनको हकमा सफाई पाउने ठहर छ भनिदिन सक्छ। त्यसो भएमा रविले आफूमाथिको आरोपबाट पूर्ण रूपमा फर्सत पाउनेछन् र आरामले पार्टी हाँक्न सक्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पुसको पहिलो साता सभापति रवि लामिछाने हिरासतबाट बाहिर आउने र पार्टीभित्रको सङ्कट टरेर जाने व्यग्र प्रतीक्षामा देखिन्छन्। तर दोस्रो कन्डिसन के हुन सक्छ भने रवि लामिछानेलाई थुना बाहिरै राखेर अनुसन्धान गर्ने अनि अदालतले मुद्दा चाहिँ कायमै राखेर हिरासत मुक्त गरिदिन सक्छ या केही रकम धरौटीमा रवि लामिछानेलाई रिहा गर्न सक्छ। रवि धरौटीमा या सादा तारिखमै छुटे पनि उनी दोषबाट पूर्ण रूपमा मुक्त भने भइसकेको भन्न मिल्दैन। त्यो अवस्थामा बाहिरै आए पनि नैतिक रूपमा पार्टी सभापति रहिरहने या अदालतको फैसला नआउन्जेल अन्य नेतालाई कार्यवाहक सभापति बनाउने भन्ने नैतिक प्रश्न उनीमाथि उठ्न सक्छ र त्यो अवस्थामा पार्टीले कस्तो राजनीतिक संस्कार अवलम्बन गर्छ भन्ने कुराले ठूलो अर्थ राख्छ। अन्तत फौजदारी मुद्दा बोकिरहेको व्यक्ति 2084 सालको चुनावमा लड्न पाउने कि नपाउने भन्ने प्रश्न पनि विपक्षीहरू जस्तो एमाले काङ्ग्रेसहरूले खडा गर्न सक्छन्। तर त्यति बेला पनि रविले बाहिरै रहेर आन्दोलन गर्ने स्थिति भने रहने छैन, किनभने आन्दोलन कसका विरुद्ध गर्ने, अदालतका विरुद्ध गर्नै मिलेन भन्ने खालका प्रश्नहरू उठ्न सक्छन्। आखिर जे होस्, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पुसको पहिलो साता सभापति रवि लामिछाने हिरासतबाट बाहिर आउने र पार्टीभित्रको सङ्कट टरेर जाने व्यग्र प्रतीक्षामा रहेको देखिन्छ।